लिपुलेख, लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नु भयो जस्तो लागेको थियो। ल, एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हाम्रो पुर्खाले रगतको घुड्को पिएर बचाएको देश नेपाल भनेर चाहिँ हामी गर्वका साथ सबैको सामुन्ने ठाडो शिर निहुर्याएर चाहिँ हिँडेको नेपालीले आज भारतको चाहिँ जमिन चाहिँ मिचेकै हो त? यदि हो भने कहाँ मिच्यो र कहिले मिच्यो, कहिलेदेखि मिचिराखेको छ भनेर चाहिँ प्रमाणित गर्न पर्यो। होइन भने एउटा सामान्य घर बनाउनको लागि पनि अहिले नक्सा कोरेर सरकारी अमिनहरू ल्याएर चाहिँ त्यो नापजाप गर्नको लागि, जस्तो पहिला बालेनज्यूले चाहिँ गर्नुहुन्थ्यो त्यस्तै मान्छे ल्याएर चाहिँ गराउनु पर्ने अवस्था छ, गर्नुपर्छ भने हाम्रो देश अहिले बिछत्तै जताततै विकास केही छैन, केही पनि नभएको ठाउँमा चाहिँ अब केही संरचनाहरू केही गर्न पर्यो त्यहाँ चाहिँ होइन। अब हाम्रो देश कतिसम्म कहाँदेखि कहाँसम्म हो भन्ने कुराहरू त हामीलाई थाहा हुनु पर्यो, सबैलाई थाहा हुनु पर्यो, कहाँदेखि कहाँसम्म विकास गर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यो भएर दाजुभाइ तथा दिदीबहिनीहरू, माननीय प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ भन्नुभयो हामीले पनि उनीहरूको जग्गा मिचेका छौँ, उनीहरूले मात्रै होइन भनेर। यो कुरालाई चाहिँ अलिकति मध्यनजर गर्नुपर्छ। बरु दुई छाक खान्छौँ भने 1.5 छाक खाएर बसौँ होइन, तर यो कुरो चाहिँ छोड्न हुँदैन। यस्ता कुराहरू भोलि फल्नाले पनि पिट्यो मलाई, गएर मैले पनि पिटेँ भनेर चाहिँ बस्यो भने, चित्त बुझायो भने भोलि त्यो पिटापिट गर्ने मान्छेको भोलि के हुन्छ भन्ने कुरो थाहा हुँदैन, केही न केही त हुन्छ। त्यही भएर यस्ता कुराहरूलाई पहिल्यै काँडा पन्साए जस्तो पन्साउनु पर्ने हुन्छ। यो कुरो चाहिँ मलाई पनि राम्रो लागेन है। अब मान्छेको राम्रो पक्षको चाहिँ राम्रै प्रशंसा गर्नुपर्छ। अब होइन सबै कुरो राम्रै गर्छ भन्ने कुरो पनि छैन। अब गर्न आएको मान्छे हो, कहिले केही कुराहरू मिस्टेकली होइन, जसरी मान्छे हिँड्दै गर्दाखेरिमा राम्रै बाटोमा राम्रै हिँड्छु भन्दा त भुइँमा लडिन्छ भने अब राम्रै गर्छु भन्ने मान्छेले अब कहीँ न कहीँ गल्ती त होला। यदि यो कुरो चाहिँ भारतले चाहिँ हाम्रो इन्डियाले, विशेष गरी यो ब्रिटिस इन्डिया के, भारत पनि होइन, यसले चाहिँ हाम्रो जग्गा जमिन चाहिँ यसरी हामीले उनीहरूको हडपेको छौँ भने पनि दिनपर्छ, उनीहरूले हाम्रो हडपेको छ भने पनि उनीहरूले दिनुपर्छ। त्यही भएर उहाँ मन्त्रीज्यूले भन्नुभएको थियो हामी इन्टरनेसनल, हामी सबै भारत र चाइना मात्रै होइन, अरू अरू देश हाम्रो यो ब्रिटिससँग पनि जब इस्ट इन्डिया हस्तान्तरण गर्दाखेरिमा के कति के के भएको छ त्यो सबै कुराहरू हामी बसेर टेबल टक गर्न तयार छौँ, गर्ने वातावरण मिलाउँदैछौँ भन्नुभएको छ। यो चाहिँ छिटो मिलाउनु पर्यो होइन। अरू विकास बरु बिस्तारै गरौँला, तर यी कुराहरू चाहिँ पहिल्यै गरेर पन्छाएर बल्ल यो 5 वर्षमा चाहिँ सकेन भने अर्को 5 वर्ष पनि लगाउँला, तर त्यसमा कुनै ठुलो कुरो भएन। 35 वर्षसम्म एउटा ठुटो चाहिँ पलाउँछ भनेर कुर्दा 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 कति पुर्खा त बितेर गए, कति पुर्खा जन्मिँदैछन्। अब 5-10 वर्ष कुर्न ठुलो कुरो होइन। त्यही भएर दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीहरू सबैजना मिलेर चाहिँ हाम्रो मन्त्रीज्यूलाई चाहिँ सहयोग गर्नुपर्छ राम्रो कुराको लागि भन्दै म चाहिँ यो भिडियो अन्तिम गर्न चाहन्छु। मैले भनेको सबै कुराहरू सत्य पनि नलाग्न सक्छ, नहुन पनि सक्छ। अब कमेन्ट चाहिँ त्यसै कारणले चाहिँ कमेन्ट बक्स खोलिएको र तपाईँहरूलाई पनि मनमा लागेको कुराहरू त्यो कमेन्टमा भन्नुहोला है त। हस् त, धन्यवाद। जय नेपाल।